खेलकुद मन्त्रालय सम्हालिराख्दा यस्तो सानो मन्त्रालयको एउटा विभागमा त्यसको एउटा खण्डमा तपाईँको 1 अर्ब 27 करोडको भ्रष्टाचार भएको हामीले भेटाएको छौँ। संसद तपाईँको त्यो विचार विमर्श गर्ने, समय सापेक्ष हिसाबले कामहरू गर्ने, त्यही अनुसारको नीति बनाउने थलो हो नि त। तर त्यो कुराहरू तपाईँले यसो हेर्नुभयो भने यो 2.5 वर्षमा प्राथमिकतामा परे देखिँदैन क्या। साँच्चीको काम गर्ने हो भने धेरै काम गर्न सक्ने पार्टहरू पनि पाएँ मैले त। अब हाम्रो मन्त्रालयलाई चाहिँ मालदार मन्त्रालय भन्दैन थियो, एकदमै अलिकति गरिब मन्त्रालय जस्तै भन्थ्यो होइन। त्यतिखेर हाम्रो उदय नै केबाट भएको थियो भन्दाखेरि बेसिकली पहिलाकोहरूले काम गरिरहेको चिज राम्रो भएन भन्ने एउटा त्यतिखेर आक्रोशको मत थियो। तर जब हामी अहिले त अब संसदमा अलिकति यही भिजिट भिजा प्रकरणको कुरामा नै र अब क्षेत्रको कामहरू, बजेटको त्योहरू छ होइन। फेरि मेरो क्षेत्र चाहिँ एकदम सांस्कृतिक क्षेत्र भएकोले गर्दाखेरि त्यो संस्कृतिहरूसँग स्थानीयहरूको के छ कसो छ भन्ने त्यही कुराहरूमा गर्न सकिने धेरै कुरा छ होइन। अब समय सापेक्ष नीतिहरू बनाउनु पर्ने, हाम्रो संविधान पनि भर्खरै अब भनौँ न कार्यान्वयनमा गएको 7 वर्ष जति भयो, 7-8 वर्ष जति भयो होइन। गर्नुपर्ने धेरै कुराहरू छ, किनभने काँचो संविधान भएकोले गर्दा अलिकति अन्यलताहरू हुनु स्वाभाविकै हो। तर सबै पक्षले चाहिँ त्यसमा तदारुकता देखाउनु पर्ने देख्छु होइन। जस्तो अत्यावश्यक कानुनहरू बनाएर जुन त्यो एकल र साझा अधिकारहरूलाई खुकुलो बनाइदिनु पर्ने होइन। संविधान त एउटा दस्तावेज भयो, तर त्यसको कार्यान्वयनको डेफिनेसनहरू त होइन, व्याख्याहरू त कानुनले नै गर्ने हो नि त। सो तिनै तहको सरकारले त्यो कानुनहरूमा काम गर्नुपर्ने भएकोले गर्दा सङ्घीय सरकारबाट भनौँ न 43वटा जति कानुनहरूलाई अलिकति खुकुलो बनाइदियो भनेदेखि त्यसले चाहिँ अझ राम्रो कार्यान्वयन हुने। हामी एकदम प्रारम्भिक फेजमा नै छौँ संविधान कार्यान्वयनको। सो त्यतातिर ध्यान नगएको जस्तो देखिरहेको छु। यसले गर्दाखेरि नै अहिले जनआक्रोश पनि व्यक्त भइरहेछ, किन भन्दाखेरि कार्यान्वयनको पार्ट जे बाचा गरेर ल्याइएको थियो त्यो मान्छेले नपाएपछि त त्यो भएको छ। सो मैले चाहिँ यसरी नै देखिरहेको छु। त्यतिखेर हाम्रो उदय नै केबाट भएको थियो भन्दाखेरि बेसिकली पहिलाकोहरूले काम गरिरहेको चिज राम्रो भएन भन्ने एउटा त्यतिखेर आक्रोशको मत थियो। तर जब हामी त्यहाँ गएर जसरी कामहरू गरिसकेपछि त्यो आक्रोश चाहिँ आशामा परिवर्तन पनि हुन थालेको थियो होइन। सो हाम्रो हार्दिकता भयो भएन भन्दाखेरि पनि त्यसरी हुँदैन भन्नेवाला पार्टबाट चाहिँ हामीले एकदमै हार्डलाइन स्ट्यान्डहरू लिएको हो। फेरि हाम्रो उदय भइसकेपछि हामीले दुईवटा कुरालाई एकदमै अहिले तत्कालको हाम्रो विषयलाई हेर्दाखेरि चाहिँ एउटा सुशासनको कुरा, एउटा चाहिँ डेलिभरीको कुरालाई हामीले ल्याएको थियौँ क्या। किन भन्दा कानुन भन्ने कुरा त कागजमा मात्र लेख्ने, तर मान्छेले अनुभूति गर्न पाएन भने त भएन। त्यसले त जहिले पनि तपाईँको समाजमा एउटा खालको द्वन्द्वात्मक परिस्थिति त राखिरहेको छ नि त। सो त्यसले गर्दाखेरि हार्दिकता हुनुपर्ने ठाउँमा हामी भएका पनि छौँ, तर जुन त्यो मूलभूत विषयहरू त्यो सानो सानो चिजमा पनि त्यो हुँदाखेरि चाहिँ त्यस्तो चिजमा त किन तपाईँको कम्प्रोमाइज गर्ने भन्ने खालको नै हामीले हाम्रो काम कारबाहीहरू त्यसरी नै गरेको थियो। पानी जहाज विधेयक ल्याउँछ हामी कहाँ, तर सुशासनको कामहरू चाहिँ लथालिङ्ग छ क्या। अहिले देशलाई चाहिए पानी जहाज विधेयक त होइन होला नि त। भनेपछि आवश्यक कानुनहरूको बारेमा बरु छलफल गरौँ। संसद तपाईँको त्यो विचार विमर्श गर्ने, समय सापेक्ष हिसाबले कामहरू गर्ने, त्यही अनुसारको नीति बनाउने थलो हो नि त। तर त्यो कुराहरू तपाईँले यसो हेर्नुभयो भने यो 2.5 वर्षमा प्राथमिकतामा परे देखिँदैन क्या। खालि राजनीतिक हिसाबले, अलिकति स्वार्थको हिसाबले, जस्तै म त योभन्दा अगाडि बागमती प्रदेशको पनि सांसद थिएँ नि त, त्यतिखेर हामी 110 जना थियौँ, तर त्यो कानुन निर्माणमा दत्तचित्त भएर लाग्थ्यो। समितिको बैठकहरूमा हामी एकदम तदारुकताका साथ लाग्थ्यो। अब वार्षिक प्रतिवेदनहरूमा काम गरिन्थ्यो, 65वटा कानुन बनाएर निस्किया हो नि त त्यहाँबाट हामी होइन। तर यहाँ त्यो खालको स्पिरिट अब यस्तोमा चाहिँ धेरै जस्तो सरकारको नै जिम्मेवारी हुन्छ त्योहरू ल्याउने, विधेयकहरू ल्याउने, केलाई प्राथमिकतामा राख्ने भन्ने कुराहरू। मैले त्यही भएर योपालि विधेयन सम्बन्धी विधेयकमा पनि मैले गैर सरकारी विधेयकको कुराहरू पनि उठाएको थिएँ, मैले संशोधन पनि राखेको छु। किन विधेयक सरकारले ल्याउने हो, तर आम नागरिकको चासोको विधेयक सांसदहरूले पनि ल्याउन थालेपछि त्यसले समाजमा भइरहेका सरकारले नदेखेका कुराहरूलाई चाहिँ कानुन निर्माण र त्यसले अन्यलताहरूलाई चिर्नलाई मद्दत गर्छ भन्ने कुरा हो। तर यसमा चाहिँ मैले अहिले भनौँ न संसदमा रहेका अलिकति स्थापित दलहरू चाहिँ यसमा अलिकति ध्यान नदिएको चाहिँ मैले पाएको छु। सरकार भने मलाई चाहिँ के लाग्छ, धेरै कुरा हो, त्यो मध्ये एउटा एकदम महत्त्वपूर्ण कुरा चाहिँ व्यवस्थापन गर्ने एउटा निकाय पनि हो क्या। किन भन्दाखेरि खेल त खेलाडीले नै खेल्ने हो नि त, सरकारले त्यसलाई उसलाई खेल्ने वातावरण बनाइदिने हो, त्यो अनुसारको नीतिहरू कार्यक्रमहरू बनाइदिने हो होइन। सो मेनली चाहिँ मलाई व्यवस्थापकीय पार्ट, अर्को चाहिँ अभिभावकीय पार्ट पनि मलाई लाग्छ होइन। मेरो त्यो छोटो कार्यकालमा पनि यस्तो कुराहरू विकास व्यवस्थापन व्यक्तिले गर्ने होइन कि मन्त्रीले गर्ने होइन कि कानुनले नीतिले गर्ने हो नि त। त्यही भएर हामीले हाम्रो मन्त्रालयमा लगभग 5वटा जति नीति होइन कानुनमा काम पनि गऱ्यौँ। त्यसमा एउटा एकदम युनिकवाला चाहिँ हाम्रो राष्ट्रिय स्वयंसेवा नीति पनि हाम्रै पालामा चाहिँ अगाडि पनि बढ्यो होइन। संशोधन हुनुपर्ने, समय सापेक्ष हुनुपर्ने धेरै कुराहरू देखेँ मैले त्यहाँ। अनि अब यसो हेर्दाखेरि कसो भन्दाखेरि तपाईँको त्यो मन्त्रालयले साँच्चीको काम गर्ने हो भने धेरै काम गर्न सक्ने पार्टहरू पनि पाएँ मैले त। अब हाम्रो मन्त्रालयलाई चाहिँ मालदार मन्त्रालय भन्दैन थियो, एकदमै अलिकति गरिब मन्त्रालय जस्तै भन्थ्यो होइन। तर सरकारको स्ट्रेन्थ भने चाहिँ बजेटभन्दा पनि नीति हो। जस्तो हाम्रो पालामा हामीले मौद्रिक नीतिमा चाहिँ खेललाई कसरी लाने, सामाजिक उत्तरदायित्व वहन गरेका कम्पनीहरूलाई चाहिँ कसरी त्यसमा लाने भन्ने कुरा मौद्रिक नीतिमा पनि ल्यायौँ। खेलकुदलाई अलिकति व्यवसायीकरण प्राज्ञिक बनाउनेतिर हामीले केयुहरूसँग सम्झौताहरू पनि गऱ्यौँ। त्यो 20-25 वर्ष 30 वर्ष अगाडि खेलकुद के हो र आज खेलकुद के हो को परिभाषा धेरै फरक भइसकेको छ। अहिले तपाईँले अन्तर्राष्ट्रिय जगतमा हेऱ्यो भने राम्रो खेलाडीले यति कमाउन सक्ने भइसकेको छ, उसले देशलाई चिनाउन सक्ने भइसक्यो। तर हाम्रो अहिले पनि कस्तो छ भन्दा खेलकुद भनेको चाहिँ अलिकति पढ्न नसक्ने, कामसाम नगर्ने, अलिकति हल्लिएर हिँड्नेले गर्ने खालको मनोविज्ञान अझ पनि स्थापित नेतृत्वमा समाजमा विद्यमान छ। तर त्यति मात्र होइन, खेलकुद भनेको आफैमा एउटा विज्ञान पनि भइसकेको छ। एउटा खेलाडीलाई कति जनशक्ति चाहिन्छ भन्ने कुरा इन्टरनेसनल नर्ममा हेऱ्यो भने उसलाई फिजियोथेरापिस्ट चाहिन्छ, न्युट्रिसनिस्ट चाहिन्छ, उसलाई म्यानेजर चाहिन्छ भनेपछि एउटा खेलाडीको लागि नै तपाईँको रोजगारीको हिसाब हेर्ने 5-7 जना त हामीले रोजगारी नै सृजना गर्न सक्ने ठाउँहरू पनि छ। सो त्यो पुरातन शैलीबाट आधुनिक युग नवयुगको हिसाबमा लान सक्ने ठाउँ चाहिँ मन्त्रालय हो जस्तो लाग्छ मलाई। व्यथितिको हामी आउनुभन्दा अगाडि त सुशासन थिएन नि त। तर यो भनेर म फेरि एक्सक्युज के खोज्दिनँ भन्दाखेरि हामी ठिक अरू गलत पनि भन्दैनौँ होइन। त्यो मुद्दाले गर्दा स्थापित भयो, त्यो गर्ने क्रममा चाहिँ हामीलाई अप्ठ्यारो भयो क्या। तपाईँले यसो हेर्न भयो भनेदेखि जस्तै मैले खेलकुद मन्त्रालय सम्हालिराख्दा यस्तो सानो मन्त्रालयको एउटा विभागमा त्यसको एउटा खण्डमा तपाईँको 1 अर्ब 27 करोडको भ्रष्टाचार भएको हामीले भेटाएको छौँ होइन। भनेपछि त्यो गर्ने क्रममा चाहिँ कस्तो खालको घेराबन्दीहरू परिदो रहेछ, यो मलाई कहिलेकाहीँ यो अप्रिय कुरा हो होइन। देशमा राजनीतिक नेतृत्व नीति नियमभन्दा पनि बिचौलियाहरू चाहिँ बिस्तारै संस्थागत भइरहेको देख्छु म चाहिँ। बिचौलिया सबै क्षेत्रमा, मैले खेलकुदमा मात्र भने होइन, तपाईँले हरेक मन्त्रालय हेर्नु भने सबैको आफ्नै सिन्डिकेट रहेछ क्या। त्यो सिन्डिकेट चाहिँ जनप्रतिनिधि संस्थाहरूभन्दा बलियो हुँदै गएको हो कि भन्ने पनि मलाई चिन्ता छ। त्यही भएर पनि यही पालि भिजिट भिजाकै काण्डमा पनि हाम्रो आक्रोश आवेग गृहमन्त्री व्यक्तिप्रति हुँदै होइन क्या। यो त अगाडिदेखि चलिरहेको सिस्टम हो होइन। त्यो सिस्टम चाहिँ तोडौँ भन्ने चाहिँ हाम्रो चाहना हो क्या। सो त्यसले गर्दाखेरि चाहिँ हामीलाई अलिक अप्ठ्यारो पर्या हो होइन। त्यो चाहिँ अलिकति बढी शक्तिशाली भएको हो कि जस्तो भन्ने हाम्रो एउटा शङ्का पनि छ। पहिलोचोटि जाने बेला नै हाम्रो सभापतिले मलाई सोध्नु भएको थियो, मैले उहाँलाई भने पनि थिएँ हाम्रो म्यान्डेट चाहिँ सरकारमा जाने होइन होइन, तर के छ कसरी सोच्नु भएको थियो भनेर उहाँ र मेरो संवाद भएको थियो। उहाँको त्यतिखेर प्रतिक्रिया के थियो भन्दाखेरि अब बसेर मात्र भएन, मैले भने आवाजमा डेलिभरी पनि खोजिएको छ जनताले, सो हामी त्यहाँ पुगेर डेलिभरी जान दिन सक्यौँ भनेदेखि त्यो अनुभूति गर्न सके आम नागरिकले भने त त्यसमा त तुलना गर्ने ठाउँ हुन्छ नि त आम नागरिकलाई पनि, हामी आइसकेपछि के भयो भन्ने चाहिँ उहाँको त्यतिखेर त्यो थियो। अनि मैले उहाँलाई के भनेको थिएँ त्यतिखेर भने चौथो ठुलो दल जाँदै नजाने भन्ने हुँदैन, तर जाने हो भनेदेखि मलाई त बागमती प्रदेशको पनि अनुभव थियो। त्यो सरकार जब नेकपा फुटिसकेपछि हामीलाई पनि सरकारको लागि अनुरोध चाहिँ भएको थियो बागमती प्रदेशै हुँदाखेरि, तथापि हामी त्यतिखेर गएनौँ। त्यतिखेर मैले के भनेको थिएँ भन्दाखेरि भनेपछि यो तिनवटा क्राइटेरियामा चाहिँ हामी बस्न सक्छौँ, सरकारलाई समर्थन गर्ने तर सरकारमा नजाने अथवा नजाने अथवा जाने भए सशर्त निशर्त चाहिँ हुँदैन भन्ने हिसाबमा कुरा भएको थियो। सो उहाँको चाहना चाहिँ के थियो भन्दा मान्छेले तत्काल राहत खोजेको भएकोले गर्दा डेलिभरी दिनलाई चाहिँ जान सक्नुपर्छ, सुशासनको प्रत्याभूति गर्न चाहिँ जान पर्छ भन्ने खालको उहाँको मान्यता थियो। तर त्यतिखेर मैले उहाँलाई निवेदन गर्दाखेरि चाहिँ हाम्रो म्यान्डेट चाहिँ होइन भन्ने कुरा चाहिँ मैले उहाँलाई भनेको थिएँ। 3000देखि 3500 भन्ने खालको हाम्रो युवा मन्त्रालयमा हामीले त्यतिखेर अध्ययन अनुसन्धान गर्दाखेरि पाएको थियौँ। यसलाई मेरो विचारमा यसलाई एकदमै त्यो के भन्छ यो साइडबाट मात्र भन्दा अलिकति बृहत्तर साइडबाट हेर्न सक्नुपर्छ जस्तो लाग्छ।
मान्छेले ठाउँसारी गर्ने, बसाइसारी गर्ने होइन, बसाइ सराई गर्ने भन्ने कुरा मलाई चाहिँ नियमित लाग्छ एक तरिकाले। तर अब यहाँभित्र हामीले के हेर्न पर्यो भन्दाखेरि राजनीतिक कारण र अवसर नपाएर गएको कारण चाहिँ हामीले सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ। म तपाईँहरूलाई कसरी पनि निवेदन गरौँ भन्दा पहाडको जिन्दगी गाह्रो भएर हाम्रै पहाडको मान्छेहरू त तपाईँको तराईमा त सर्नु भयो नि त। जस्तै आज चितवनै हाम्रो लागि एउटा एकदम राम्रो उदाहरण के हो भन्दा विभिन्न जिल्ला, पहाडी जिल्लाहरूबाट भनौँ न अब 9 महिना खेती गरेर 3 महिना पनि खान नपुग्ने पहाडी जिल्लाको जुन बाध्यता, सेवा सुविधा, बाटोको पहुँच, स्वास्थ्यको पहुँचहरूले गर्दाखेरि मान्छेहरू चाहिँ तपाईँको तराई, बुटोल त्यही हो, चितवन त्यही हो, इटहरी लगायतका तपाईँको धनगढी होइन, यो सबै नै त्यही हो। तर त्यसमा अब राजनीतिक कारणले किन यो अवसर किनहरू भएको छैन भन्ने पार्टमा हामीले काम गर्यो भने चाहिँ अझ बेटर हुन्छ जस्तो लाग्छ मलाई। एउटा मलाई खुसी के पनि लाग्छ भन्दा नेपालीहरू अहिले विश्वमा नै फैलिएर सबै ठाउँमा राम्रो पनि गरिरहेछ र नेपालको लागि के गरौँ भन्ने भावना मैले धेरै ठाउँमा पाएको छु। जस्तो अहिले झन् हाम्रो पार्टीको त खाडी क्षेत्रमा भएका नेपालीहरू त्यहाँ अनुभवहरू, ज्ञान, सिपहरू हासिल गरेर अलिकति बिस्तारै आय आर्जन गरेर नेपालको लागि केही गरौँ। कोरियाबाट नेपाल फर्केकाहरू धेरै मैले उद्यमीहरू पनि भेटेको छु। सो अब चाहिँ हामीलाई मूल प्रश्न चाहिँ के हो भन्दा त्यसरी पलायन राजनीतिक कारणले अथवा यहाँ त्यो सेवा सुविधा नभएको कारणले गएकोलाई सम्बोधन गर्ने एउटा हो भएदेखि बाहिर अनुभव सिप हासिल गरेकोलाई चाहिँ देशमा नै कसरी परिचालन गर्न सकिन्छ भन्ने यो पाटोबाट हेर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई। म तपाईँहरूलाई कसरी पनि निवेदन गरौँ भन्दाखेरि युएसमा पनि मान्छेहरू अलिकति विकट ठाउँबाट, त्यहाँका पछि परेका स्टेटहरूबाट चाहिँ न्युयोर्क, क्यालिफोर्निया, टेक्सास जाने कल्चरै छ त्यहाँ। सो यसलाई हामीले त्यो एकदम त्यसरी पनि परिभाषा नेगेटिभली पनि गर्नु पर्दैन। तर यी अहिलेका यो भित्र फेरि ती गुदी कारणहरू खोजेर चाहिँ यहाँ नै हामीले चाहिँ कसरी उहाँहरूलाई स्थिर गर्न सक्नुपर्छबाट आउट अफ the बक्सबाट सोच्यो भन्दै चाहिँ त्यसले अझ न्याय गर्छ जस्तो लाग्छ मलाई। जस्तै खाडीमा तपाईँले हेर्नुभयो भने अहिले हाम्रो दक्षता कम भएको, हाम्रो दक्ष नागरिक भनेको एकदम कमै जानु हुँदो रहेछ। दक्ष बनाएर पठायो भने चाहिँ अहिले पाइरहेको आर्जनभन्दा पनि बढी पाउने चाहिँ रहेछ कि फेरि। सो अलिकति त्यो आउट अफ the box सोच्नुपर्छ जस्तो लाग्छ। राजनीतिक कारणहरू त छ, अब भ्रष्टाचार त हुँदै हो क्या अरे होइन, यहाँ बस्नै नसक्ने। म नै अब पर्यटन व्यवसाय हुँदाखेरि मलाई नै यहाँ काम गर्न एकदमै गाह्रो। नवीकरण एउटा गर्नलाई जुन खालको व्यवहार गरिन्छ सरकारी कार्यालयहरूमा त्यो वितृष्णा त छँदैछ। यस्तो कुरालाई चाहिँ सम्बोधन गर्न सक्नुपर्छ होइन। Regardless of all this thing अहिले तपाईँहरूले हेर्नु भने नवप्रवर्धनहरू चाहिँ एकदमै सक्रिय भएर आएको छ। एप बनाउने भाइहरू, अस्ति भर्खरै मैले त्यो निम्तो भन्ने एप बनाउने एउटा टोली भेटेको थिएँ क्या, युवा तपाईँ हामी जस्तै होइन। मलाई कस्तो खुसी लाग्यो क्या, उनीहरूले नेपालको समाज सापेक्ष हिसाबले चाहिँ एप बनाउन थाल्यो क्या। उनीहरूले के कन्सेप्ट रहेछ भन्दा नेपालमा सिजनमा पार्टी प्यालेसहरू नपाउँदो रहेछ। सो उनीहरूले पार्टी प्यालेस लिस्ट गरेर चाहिँ त्यो एपमा नै अब तपाईँको पार्टी प्यालेस, ब्यान्ड, खाना सबै बुकिङ गर्ने सिस्टम बनाइदियो क्या। त्यो अब तपाईँले पार्टी प्यालेस चाहेर हिँड्न पऱ्यो, त्यो एपमा हेऱ्यो भने तपाईँलाई कहाँ कतिको चाहियो भने हेर्न भने यस्ता नवप्रवर्धनहरूलाई चाहिँ प्रोत्साहन गर्न सक्नुपर्छ। अहिलेको सरकारलाई अब यो मैले भने यो तत्कालको मेरो टिप्पणीकै हिसाबले नै यसलाई दर्ज गर्न चाहन्छु म। दुई तिहाईको सरकार, मैले अहिले सुशासन गर्ने नै हो भनेदेखि यो सरकारसँग जति बल त कोसँग हुन्छ भने क्या होइन त। मैले भने कानुनैदेखि लिएर संविधानै संशोधन गर्न सक्नेसम्म ल्याकत राखेका सरकार हो नि त यो। त्यो पनि दुईटा ठुलो दल जुन चाहिँ संसदीय अभ्यास र सत्ताको भनौँ न लगभग 35 वर्षदेखिको अनुभव गरेका सरकार हो। मेरो उहाँहरूलाई सुझाव के छ भन्दा नयाँ आयो, यो एउटा प्राकृतिक सामाजिक न्यायको सिद्धान्त अनुरूपै हामी आछौँ। आज रासोपा भनेर आयो होला, हिजो विवेकशील भनेर आयो होला, भोलि स्वतन्त्र भनेर आउँछ होला। सो उहाँहरूले हाम्रो मुख बन्द गर्न खोज्दैमा चाहिँ यो आवाज अब रोकिनेवाला छैन होइन, किन भन्दा त्यो अर्को रूपमा आउँछ होला। भोलि उता गोपाल हमालले पार्टी खोल्यो भने त्यहाँबाट आउँछ होला, पूर्वमा अहिले जुन खालको आन्दोलन भएको छ त्यहाँबाट आउँछ। त्योभन्दा बरु उहाँहरूले चाहिँ अहिलेको साँच्चीको कुरा चाहिँ मान्छेले के खोज्या छ भन्ने पार्टबाट जान सक्यो भनेदेखि चाहिँ त्यहाँ चाहिँ बेटर हुन्छ। अब सुशासनको प्रत्याभूति गर्नलाई उहाँहरूलाई अहिले केहीले पनि रोकेको छैन। मेरो अनुरोध चाहिँ के छ भन्दा मान्छेले धेरै ठुलो कुरा खोज्या पनि होइन, बत्ती झ्यापझ्याप नजाओस् भनेर खोज्या हो, सानो सानो कुरा खोज्या हो क्या। बाटोमा हिँड्दाखेरि घरमा अहिले बाढी पहिरोले प्रभावित हुँदाखेरि घरमा पानी नपसोस् भनेर खोज्या छ, सरकारी सेवा लिन जाँदाखेरि आत्मसम्मानमा ठेस नपुगोस् भनेर खोजेको छ। यस्तै कुराहरूलाई चाहिँ सम्बोधन गरिदिनु पर्यो। तिनवटा डकुमेन्ट, त्यो दस्तावेज चाहिँ म सबैलाई एकचोटि हेरिदिनु हुनु पनि अनुरोध गर्छु होइन। हाम्रो एउटा त बाचापत्र जुन हामीले चुनावमा जे भनेर आएको थियौँ त्यो, अर्को हाम्रो जलेश्वरको प्रस्तावना होइन, त्यसको व्याख्या पनि हुन थालिसकेको छ, र अर्को अस्ति राष्ट्रिय भेलाको, अस्ति भर्खरको राष्ट्रिय भेलाको हाम्रो राजनीतिक दस्तावेजमा यी सबै कुराहरू छन्।
अब तपाईँले अघि भन्नुभएको कुरामा चाहिँ हामी तिनवटा कुरालाई चाहिँ अलिकता प्राथमिकता दिएका छौँ। शासकीय स्वरूप जुन अहिलेको यो भद्दा खालको संरचना, जस्तै म प्रदेशको सांसद भएर यहाँसम्म आइपुग्दाखेरि अहिले प्रदेशको औचित्यमा प्रश्न किन उठ्यो भन्दा, एक त अघि नै भनेको त्यो संविधान कार्यान्वयनका कुराहरू नभएकोले गर्दा त्यो बोझ जस्तो भएको छ। मान्छेलाई पीडा के भएको छ भन्दा रगत पसिना गरेर तिरेको करले गर्दाखेरि के यही दुई चारजना मान्छेलाई झन्डा भएको गाडी घुमाउनलाई मात्र हो त भन्ने खालको पीडा त सम्बोधन त हुन पर्यो। भनेपछि त्यो मितव्ययिताको चिज र खर्च कसरी घटाउन सकिन्छ भन्ने कुराहरू शासकीय स्वरूपमा हेर्न सकिन्छ। जस्तो अहिले भएको 753 स्थानीय तह सिंहदरबार पो गाउँ गाउँ पुग्छ भने, सिंह र दरबार मात्र गाउँ गाउँ पुग्छ भने त होइन होला नि त। अहिले गाउँ रित्यो भनेर तपाईँकै अहिलेको प्रश्न छ, तर त्यहाँ तपाईँले भवनहरू हेर्न भयो भने फेरि त्यहाँ एउटा एउटा सिंहदरबार एउटा एउटा सिंह चाहिँ हामीले राखिदिन थालेका छौँ। यो भएन, मान्छे अनुभूति गर्ने चिज गर्न सक्नु पर्यो होइन भन्ने पार्टबाट शासकीय स्वरूपको एउटा निर्वाचन प्रणालीलाई पनि अलिकति सुदृढ गर्नु पर्यो भन्ने कुराहरू। अर्को अहिले जे जसो नै हाम्रो बहस अगाडि बढ्दै गएको अग्रगामी हिसाबले हेर्दै गइरहेकोमा मान्छेले यही व्यवस्थामा यही पात्रहरूबाट चाहिँ त्यो परिवर्तन, त्यो अहिले तपाईँहरूले भन्नुभएको रूपान्तरण नदेखेकोले गर्दा प्रत्यक्ष निर्वाचित कार्यकारी अथवा कार्यकारी राष्ट्रपति हो कि प्रधानमन्त्री भन्ने पार्ट, यो तिनवटामा चाहिँ हाम्रो संविधान संशोधनको विषयहरू हुनसक्छ। सो यसलाई चाहिँ हामी छलफलमा लगेर, किनभने अहिले त हाम्रो साथीहरू पनि राजनीतिक हिसाबले राष्ट्रपाका साथीहरू आम जनतासँग नजिक भएको हिसाबले त्यो जनभावनाहरू के छ भन्ने कुरा बुझ्ने हाम्रो पनि एउटा प्रणाली विकास भएको छ एउटा कुरा। अर्को कुरा, संविधान सभाको बेला जुन आम नागरिकसँग संविधानको लागि सुझाव भनेर सङ्कलन गरेको ठेलीहरू पनि त खोल्नु पर्ला नि त। आज तपाईँले यसो याद गरेर भयो भने पर्दा पछाडिको आम नागरिकको आक्रोश कहाँनिर पनि छ भन्दा हामीसँग सुझाव चाहिँ माग्यो, तर त्यो पोटलीहरू अहिलेसम्म खोल्या पनि छैन भन्ने कुराहरू पनि छ नि त। आम नागरिकले के चाहेको हो भन्ने कुरा त उनीहरूकै लिखित दस्तावेजबाट खोज्नु पनि त पर्यो। म यहाँ तपाईँहरूसँग सुझाव चाहिँ माग्ने रे, गोजीमा राखेर नखोल्यो भने त तपाईँहरूलाई काहीँ न काहीँ सुझाव त लियो तर खोल्या हो कि होइन भन्ने त एउटा सामाजिक मनोविज्ञान हो नि त। सो हामी त्यो कुराहरूमा स्पष्ट छौँ। यसमा जनचाहना के छ भन्ने कुराहरूलाई पनि सम्बोधन हुनुपर्छ भन्नेमा नै छौँ हामी। म आम नागरिकहरूलाई चाहिँ के भन्छु भन्दा जे जसो भने नि हामी जस्तो साधारण तरिकाले हिँडिरहेको एउटा सानो पर्यटन व्यवसाय गरिरहेको मान्छे पनि यहाँसम्म आउन सक्छ भने देशको लागि केही गरौँ भन्ने मान्छेहरूको आवश्यकता छ। अहिले हामी सबैजनाले अलिकति सकारात्मक सोच राखेर रचनात्मक तरिकाले हामी हिँड्न सक्यौँ भनेदेखि 21औँ शताब्दीको सम्भावना हामीले खोज्न सक्छौँ जस्तो लाग्छ। मेरो अन्तिममा एकदम विनम्र अनुरोध श्रोताहरूलाई चाहिँ के छ भन्दा नागरिक पनि विवेकशील हुनुपर्छ। देश बनाउने भनेको पोलिटिकल नेतृत्वले मात्र होइन, नागरिक दायित्व पनि त्यत्तिकै महत्त्वपूर्ण छ होइन। त्यहाँबाट हामीले परिवर्तन रूपान्तरण सुरु गर्यो भनेदेखि म कहिलेकाहीँ प्रश्न गर्छु साथीहरूलाई, राजनीतिले समाज बिगारे कि समाजले राजनीति बिगारे भनेर होइन। तर हामी के मानौँ भन्दाखेरि अब बिगारेको कोणबाट होइन कि समाजले चाहिँ राजनीति सुधारेको भन्ने कोणबाट हामी अगाडि बढ्न सक्छ भन्ने उहाँहरूलाई शुभकामना दिन चाहन्छु।